सुपर सिक्सको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल युएईसँग खेल्ने। आईसीसी टी20 विश्वकप छनौट एसिया पेसिफिक अन्तर्गतको सुपर सिक्सको खेल तालिका सार्वजनिक भएको छ। सार्वजनिक भएको खेल तालिका अनुसार नेपालले युएई, कतार, ओमन र सामोआ क्रिकेटसँग खेल्ने भएको छ। नेपालले असोज 26 अर्थात 12 अक्टोबरमा आइतबारका दिन 4:15 खेल खेल्नेछ। दिउँसो 4:15 नेपाल मैदानमा उत्रिँदा युएईलाई पराजित गर्ने रणनीतिमा हुनेछ र विश्वकपको ढोका ढकढकियाउनेछ। नेपाल र युएई एसोसिएट राष्ट्रका बलिया दुई देश हुन्। यी दुई आमन्य सामान्य हुँदा दुवै देशका खेल समर्थक बीच कौतूहलता जाग्छ र एकअर्कालाई पराजित गरेको हेर्न आतुर रहन्छन्। नेपाली समर्थक युएईलाई पराजित गरेको हेर्न चाहन्छन्। नेपालले आफ्नो दोस्रो खेलमा 13 अक्टोबरमा कतारसँग खेल्नेछ। सोमबार अर्थात असोज 27मा हुने खेल साँझ 8:45 सुरु हुनेछ। उक्त खेलमा समेत नेपाल जित्नकै लागि मैदानमा उत्रिनेछ र विश्वकप छनौटको यात्रा थप बलियो बनाउने रणनीतिमा हुनेछ। यस्तै नेपालले तेस्रो खेल घरेलु टोली ओमनसँग खेल्नेछ। अक्टोबर 15मा हुने खेल साँझ 8:45 हुनेछ। बुधबारका दिन हुने खेलमा नेपाल ओमनलाई पराजित गरेरै अघि बढ्ने धुनमा हुनेछ। यसअघि अभ्यास खेलमा नेपालले ओमनलाई पराजित गरेको थियो र प्रतियोगितामा उत्कृष्ट नतिजा निकाल्न सफल भएको थियो। यस्तै सुपर सिक्सको अन्तिम खेलमा नेपालले सामोआ क्रिकेटसँग खेल्नेछ। 17 अक्टोबरमा हुने खेलमा नेपाल जित्नकै लागि मैदानमा उत्रिनेछ र सुखद अन्त्यका लागि खेल्नेछ। शुक्रबार साँझ 4:15 सुरु हुने खेलमा नेपाल जित्नुको विकल्प हुने छैन। एसोसिएट राष्ट्रमा पछिल्लो समय आफूलाई अब्बल साबित गरिरहेको नेपालले मैदानमा किफायती प्रदर्शन गर्नुपर्नेछ र विश्व क्रिकेटमा एकपटक फेरि उदयको संकेत गर्नुपर्नेछ। नेपालले यसअघि सन् 2014 र सन् 2024 गरी दुई पटक टी20 विश्वकप खेलिसकेको छ भने तेस्रो पटक टी20 विश्वकप खेल्ने लक्ष्य बोकेको छ। सन् 2026मा भारत र श्रीलंकाले संयुक्त रूपमा आयोजना गरेको विश्वकपमा 17 टोलीको टुङ्गो लागिसकेको छ भने यस सुपर सिक्सबाट थप 3 टोली फाइनल हुनेछ र 20 टोली विश्वकपमा प्रतिस्पर्धा गर्नेछन्। सुपर सिक्समा उत्कृष्ट 3मा रहन नेपालले दिलो ज्यान लगाएर खेल्नुपर्नेछ। अर्थात नेपाली खेलाडीले मैदानमा चन्द्रसूर्य अंकित झण्डालाई साथमा राखेर खेल्नु पर्नेछ र नेपाली समर्थकको चाहना पूरा गर्नुपर्नेछ। नेपालका लागि प्रतिस्पर्धी टोलीका रूपमा युएई र ओमन रहेका छन्। उसो त कतार र सामोआ क्रिकेट पनि उत्तिकै बलिया टोली हुन्, किनकि उनीहरू सुपर सिक्समा छन्। युएई र ओमनसँग नेपाल चिर परिचित टोली हो, किनभने नेपालले युएई र ओमनसँग एक दिवसीय र टी20 सिरिज समेत खेलिसकेको हुनाले उनीहरूको खेल प्रदर्शन र खेलाडीको खेल कौशलबारे नेपाली खेलाडी जानकार छन्। नेपालका मुख्य प्रशिक्षक स्टुवार्ट ल र कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरीले रणनीतिक रूपमा लाग्नुपर्नेछ। अर्थात यी टोलीलाई पराजित गर्न महत्वपूर्ण रणनीति बनाउनु पर्नेछ। साथै नेपाली टोलीका स्टार नामहरूले पनि उत्तिकै चल्नु पर्नेछ र एकपटक पुनः विश्वकपको यात्रा तय गर्नुपर्नेछ। यस्तोमा नेपाल सुपर सिक्सको खेलमा कस्तो प्रदर्शन गर्ला अनि सुपर सिक्सको उत्कृष्ट 3मा पर्दै विश्वकप छनौट होला अर्थात नहोला? साथै नेपाली खेलाडीहरूले सुपर सिक्समा कस्तो प्रदर्शन गर्ला अनि सुपर सिक्समा नेपालको प्लेइङ 11 कस्तो बन्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।